तपाईंहरूको माझमै छोड्दैछु।
नमस्ते, मेरो शुभ नाम घनश्याम महर्जन।
ए मेरो हजुर 3 को ट्रेलर रिलिज सेरेमनीमा यहाँहरू आइदिनुभयो र ट्रेलर हेरियो, ट्रेलर गजब बनाएको छ, म्युजिकल लभ स्टोरी यो फिल्म र ट्रेलर सुना थापाजीको यो दोस्रो निर्देशन ए मेरो हजुर 2 अनि ए मेरो हजुर 3। माथि आउनु। अर्को सशक्त कलाकार सलोन बस्नेत। म ए मेरो हजुर 3 को टिमलाई यहाँहरूमाझ परिचित गराउँछु। धेरैले त चिन्नुहुन्छ। अब यो टिममा को को हुनुहुन्छ भन्दा मैले निर्देशक झरना थापाजी भनिसकेको छु र झरनाजीको आज जन्मदिन, जन्मदिनको मुरी मुरी शुभकामना। जसले ताली बजाउन मिल्छ, जोरदार ताली झरनाजीका लागि। अझ बढी प्रगति उन्नतिको कामना, जन्मदिनको मुरी मुरी शुभकामना। फिल्मको कथामा झरना थापा, सुमन पौडेल, पटकथा संवादमा चेतन गुरुङ, बाबुराम दाहाल, बाबुरामजी यसो हेलो गर्नुहोस्, सुमनजी, प्रतीकजी, दुवैजना पौडेल बन्धु हुनुहुन्छ। कहाँ हुनुहुन्छ एकचोटि हेलो गरिदिनुहोस् है। म यो नाम लिँदै गएको छु किनकि यहाँ अलिक भिड छ, यहीँ माथि नै आउन चाहिँ गाह्रो होला जस्तो देखिरहेको छु। र छायाकार डिओपीमा सञ्जय लामा र गीत खिच्नु भएको छ सुदीप बरालले, शम्भु मोक्तान डिओपी अथवा छायाकारमा ती तीनजना हुनुहुन्छ। सम्पादक अथवा भनौँ एडिटर दीर्घ खड्का, दीर्घजी पछाडि उता हुनुहुन्छ। सङ्गीतकारमा आशिष अविरल, कल्याण सिंह, कोशिश छेत्री, प्रतीक पौडेल, पुष्पन प्रधान, पाँचजना सङ्गीतकार हुनुहुन्छ। म्युजिकल लभ स्टोरी हो, यस हिसाबमा सङ्गीतकार पनि पाँच हुनुहुन्छ यहाँ। अब बसौँ, सबैजना बसौँ। रियर राई। सुनिलजी मुसु मुसु हाँसिरहनु भएको छ, दङ्ग हुनुहुन्छ। दुई हिसाबमा उहाँ दङ्ग हुनुहुन्छ। पहिलो कुरा, ट्रेलर गजबको बनाएको छ, ट्रेलर हेरेर सबैले राम्रो भनेर बधाई दिनुभएको छ। दङ्ग प्रोड्युसर मान्छे, पक्का पैसा बोरामै राख्नुपर्ने गरी आउनुभयो। ए मेरो हजुर 2 भन्दा डबल नै बढ्ला जस्तो छ, त्यही भएर नै होला जस्तो छ। अब अर्को हिसाबमा दङ्ग किन भन्दा छोरीले डेब्यु गरेको फिल्म, छोरीलाई फिल्म खेलाउनु भएको छ। अब यो गजबको काम देखिया छ, सुहानाले गजब गरेकी छिन् र सुहानालाई बेला बेलामा झरनाजी हेरे जस्तो लाग्दो रहेछ पहिलाको अघि त्यो छाप, त्यो पन आएको छ, त्यो गजब छ। अब यता अर्को पनि खुसीको कुरा, आज झरनाजीको बर्थडे, यस हिसाबमा पनि सुनिलजी तीन हिसाबमै खुसी हुनुहुँदो रहेछ। फिल्म पनि ए मेरो हजुर 3, खुसी पनि तीन र कमाइ पनि ट्रिपल नै, तीन नै होस्, बढोस्, तपाईँलाई शुभकामना। अब झरनाजी पनि त्यति नै खुसी, कुरा त्यही नै हो, मैले धेरै लम्बाइराख्नु पर्दैन। अनमोल केसी त्यति नै दङ्ग, किन भन्दा अब मेकरको पनि सेभेन्थ फिल्म, आफ्नो पनि सेभेन्थ भनेर लकी सेभेन। र यो लुक्स कति राम्रो देखिया, मान्छे गजब ह्यान्डसम हो, त्यसै मेगा स्टार हुन्छ। यी धेरै कुराहरू छन्। अब सुहानाको कुरा मैले धेरै कुरा जोड्नै पर्दैन। जहीँ कहीँ थापा परिवारकोमा हेऱ्यो भने सुहाना मात्रै लेखेका हुन्छ र साँच्चीकै सुहानाले त्यो सुहाउने काम गरेको छ। धेरै धेरै शुभकामना। अब यता धेरै बोल्नै पर्दैन, सलोनका लागि गजब। के हो, आज रेयर र सलोनले सल्लाह गरेर सेतो लाएको हो? बेदाग सफा सेतो सुहाएको छ र फिल्ममा त्यो ट्रेलर हेर्दा पनि त्यो देखिया छ। शुभकामना। अब भने यो टिमले आफ्नो कुरा यहाँहरूमाझ राख्नुहुनेछ, आफ्नो कुरा सेयर गर्नुहुनेछ। त्यस पछाडि हामी बर्थडे सेलिब्रेसन गर्छौँ झरनाजीको आज बर्थडे। र झरनाजी कति वर्ष पुग्नुभयो म सोध्दिनँ, जहिले हेऱ्यो उस्तै झन् झन् राम्री देखेको छु, झन् झन् काममा परिपक्वता आएको छ, झन् झन् अनुभव बढेको छ। र मेरो चाहना उमेर बढ्दै गर्दा केही फरक पर्दैन, त्यो एउटा नम्बर हो। काममा जुन उहाँको जुन स्मार्टनेस बढाएको छ, यो स्मार्टनेस देखिन्छ पनि र अझ बढी बढोस्। तपाईँलाई जन्मदिनको मुरी मुरी शुभकामना। अबका लागि यो माइक, यो माइक म कहाँबाट सुरु गरौँ? प्रोड्युसर साहबबाटै सुरु गरौँ कि उताबाट सुरु गरौँ?
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनहरूमा मेरो नमस्कार। अब मेरो कुरा राख्नु पर्दाखेरि चाहिँ ए मेरो हजुर ट्रेलर हेरिहाल्नुभयो, कस्तो लाग्यो त्यो तपाईँहरूलाई नै थाहा छ। अनि मलाई कस्तो लाग्यो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अनि तपाईँहरूलाई पनि मन पर्यो भन्ने लागेको छ मलाई। अनि अब अलिकति म कसरी जोडिएँ भन्दाखेरि चाहिँ धेरै धेरै धन्यवाद दिन्छु म हाम्रो प्रतीक ब्रो र सञ्जय दाईलाई। उहाँहरूले जुन अनि मलाई विश्वास गर्नुभयो, अनि त्यसमा फेरि विश्वास गरिदिनु हुने झरना दिदीलाई धेरै धेरै धन्यवाद। म धेरै त राख्दिनँ, अब चैत 29 गते ए मेरो हजुर 3 लाग्दैछ, त्यति नै भन्छु।
Thank you. अबलाई सलोन बस्नेत।
फर्स्ट अफ अल, के भयो होला? Thank you so much, तपाईँहरू सबैजना यहाँ आइदिनु भयो। अब ट्रेलर तपाईँहरूले हेर्नु पनि भयो, तपाईँहरू सबैजनाले मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन सपोर्ट सधैँ गर्नुभएको छ त्यो गरिदिनु नै होला। अनि स्पेसली झरना दिदी, सुनिल दाईलाई thank you so much भन्न चाहन्छु, किनभने अब ए मेरो हजुरमा दोहोरिएको कलाकारमा परेको छु म। सो त्यसको लागि आफूलाई पनि एकदम धेरै लकी ठान्छु र दिदीहरूसँग सधैँ यसरी ए मेरो हजुरको सबै सिरिजमा भइरहन पाऊँ भन्न पनि चाहन्छु। अनि वर्किङ विथ अनमोल सधैँ नै एकदमै बेस्ट एक्सपिरियन्स हुन्छ। अब मैले अहिलेसम्मको अब अनमोलसँग मेरो थर्ड मुभी पनि भयो यो, र एभ्री मुभीमा काम गर्दाखेरि सधैँ नै हाम्रो फ्रेन्डसिप जुन छ त्यो सधैँ नै मुभीमा पनि देखिन्छ र हामीमा पनि अझ बन्ड एउटा स्ट्रङ हुँदै गएको छ। So I wish to work forever with him. अनि सुहाना एकदमै best. So thank you so much. अनि प्लिज अब ए मेरो हजुरलाई प्लिज अझ धेरै सपोर्ट गरिदिनु भन्न चाहन्छु। Thank you.
Thank you. Thank you, Salon. अब सुहानाको कुरा।
नमस्ते, हरे कृष्ण। Thank you so much आइदिनु भएकोमा, होइन। ए मेरो हजुर पहिलादेखि नै एउटा लभ स्टोरी ब्रान्ड हो। यो ए मेरो हजुर शिव श्रेष्ठ दाइले जन्म दिनुभयो, त्यसपछि म हाम्रो श्रीकृष्ण अङ्कलले त्यसलाई फरवर्ड गर्नुभयो, त्यसै गरी सलिन र साम्राज्ञीले टूलाई अति नै माथि र हाइटमा ल्याइदियो र अहिले अनमोल र म, I hope यो ए मेरो हजुरको रियल मिनिङ पनि यो मुभीबाट पनि पुरा भनेको क्लियर हुन्छ। This is a new journey for me. मलाई अहिले यति धेरै क्यामेरा देखेर के बोलौँ के बोलौँ भनेर यति धेरै सोचिरहेको थिएँ, बोल्छु भन्दैन, के बोलौँ बोलौँ भयो। Thank you so much everyone. म यहाँ छु त हजुरहरूकै कारणले हो। पहिला सुरु नै म thank you Canada Nepal, त्यहाँबाट नै सुरु भयो मेरो जर्नी। अनि thank you every media दाइ दिदीहरूलाई, यति यो स्टेजमा आउनु भनेको सबै हजुरहरूकै हात हो। र त्यसपछि म, कृष्ण, dad, Anmol and everyone. Thank you.
Thank you, all the best सुहानालाई। र सुहानाले ए मेरो हजुर फिल्म बन्दाखेरि जुन फिल्ममा श्रीकृष्ण श्रेष्ठजी र झरनाजीले अभिनय गर्नुभएको छ, त्यो फिल्मको बाल कलाकारमा 3.5-4 वर्षको थियो होला सुहाना। ए मेरो हजुर खेल्दा अहिले ए मेरो हजुर 3 को सुहाना नायिका भएको छ, डेब्यू गरेको छ। अल the best सुहानालाई, किनकि त्यहाँबाटै थाहा हुन्छ लक लाग्यो भन्ने कुरा। र अभियसली यो फिल्मले त्यो सबै बिजनेसको रेकर्ड तोड्नेछ। अल the best, शुभकामना सुहानालाई र सम्पूर्ण ए मेरो हजुर 3 टिमलाई। अबलाई मेगा स्टार अनमोल केसी।
नमस्ते, मेरो शुभ नाम घनश्याम महर्जन। नलजाइ भन्नुपर्दा ब्याक पेपर दिँदैछ। Jokes apart, it feels very privileged to be a part of a brand ए मेरो हजुर। एन्ड अहिले आएर म थर्ड पार्टमा इन्भल्भ हुन पाउँदाखेरि I feel very blessed. त्यो पनि एउटा लेजेन्डरी एक्टर डिरेक्टर झरना दिदीको गाइडेन्समा मैले धेरै चिज सिक्ने एउटा अनुभव पनि पाएँ। And thank you so much the, and thank you so much Sunil Dai for giving me that platform. I feel very lucky. And it was a very great experience working with Salon again. Thank you so much, my brother. And Rear, I feel like I've met a new brother once again, and a brother from another mother. And Suhana, it was a pleasure working with you. Thank you so much for all the support you gave me. बाँकी ए मेरो हजुर 3 को टिम, तपाईँहरू सबैजनाप्रति आभारी छ, तपाईँहरूको यति धेरै माया र सपोर्टको लागि। यसरी नै भनौँ न, अहिले मेरो सेभेन्थ फिल्ममा आउँदाखेरि पनि तपाईँहरू सबैजनाले मलाई यसरी नै साथ दिनुभएको छ। And I expect the same till forever. And I love you all. Thank you so much.
Thank you. All the best अनमोललाई। र अबका लागि फाइनली डिरेक्टर झरना थापा।
यहाँ उपस्थित हुनुभएका मेरो आदरणीय दाजुहरू, पर पर कता कता हुनुहुन्छ, भुवन दाई, सरोज दाई, प्रदीप दाई, त्यसै गरी हरिहर गुरुजी हुनुहुन्छ, त्यसै गरी जो जो हुनुहुन्छ पर पर उहाँहरू सबै लगायत सम्पूर्ण मेरो मिडियाकर्मी, चलचित्रकर्मी भाइ बहिनी सम्पूर्णमा हृदयदेखिको हार्दिक नमस्कार छ र धेरै धेरै धन्यवाद र स्वागत गर्दछु। अब धेरै कुरा के भनौँ, यहाँहरूलाई थाहा नै छ, होइन? ए मेरो हजुर 3 सम्म आइपुग्दाखेरि तपाईँहरूकै साथ र सपोर्टले नै आज यो स्टेजबाट तपाईँहरूमाझ बोलि नै रहेको छु, बोल्न पाइरहेको छु, तपाईँहरूको आशीर्वाद र तपाईँहरूको सपोर्टले गर्दाखेरि नै। पहिलोचोटि छोरी सुहानालाई डेब्यू गराउँदैछु, आफूले हिँडेको बाटोमा ल्याउँदैछु र आजदेखि म तपाईँहरूमाझ मेरो छोरी सुहानालाई तपाईँहरूको माझमै छोड्दैछु। जस्तै एउटा स्कुलमा पहिलोचोटि बच्चाहरूलाई अभिभावकले लिएर जान्छ अनि दिनभरि छोड्छ कि उहाँहरूको साथ सपोर्ट र एउटा योग्य मान्छे बनोस् भनेर छोडेर जान्छ अनि भरे बेलुका मात्रै फर्केर आउँछ। त्यसै गरी मैले पनि मेरो छोरी सुहानालाई यस चलचित्र उद्योगमा तपाईँहरू माझ छोड्दैछु। अब तपाईँहरूको पालो, अब तपाईँहरूको आशीर्वाद र साथको पालो छ। मैले यहाँसम्म लिएर आएको छु, मलाई आशा गर्छु र विश्वासका साथ के भन्न चाहन्छु भने चलचित्र हेरिसकेपछि त यहाँहरूले पक्कै पनि सुहानाको कामलाई मान्नुहुने नै छ। मतलब जसरी मैले विगतको दिनमा यहाँहरूको मन मस्तिष्कमा बस्न सफल भएँ, यहाँहरूलाई रिझाउन सकेँ आफ्नो कलाकारिताले, त्यसै गरी सुहानाले पनि यहाँहरूको मनमुटुमा बस्न सफल हुन्छ नै। यो एउटा आमा भएर मात्र भनेको होइन, यो एउटा निर्देशक भएर कन्फिडेन्सका साथ भनिरहेको छु। र आशा गर्छु तपाईँहरू सम्पूर्णले सुहानालाई साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ। र बाँकी फिल्मको कुराहरू त अब यो छ त्यो छ भनिरहनु पर्छ जस्तो लाग्दैन, होइन? सबैजनालाई थाहा नै छ, एउटा स्टार र फ्यानको लभ हो। एउटा ए मेरो हजुर भन्ने बित्तिकै के भन्छु भने श्रीकृष्ण श्रेष्ठ झरना थापाको ए मेरो हजुर थियो, साम्राज्ञी र सलिमको ए मेरो हजुर थियो, अब अनमोल र सुहानाको ए मेरो हजुर छ। यति नै मात्र भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले बुझि नै हाल्नुभयो होला ए मेरो हजुर भनेपछि। र ए मेरो हजुर 2 मा जस्तै गरी तिलिचो लेकमा पुगेर आफ्नो देशको पर्यटकीय क्षेत्रलाई प्रमोट गर्ने हिसाबले पनि म जहाँ पुगेको थिएँ, त्यसै गरी 3 मा पनि मनाङको आइस लेक भन्ने ठाउँमा जहाँ चाहिँ 38,000 माथि पुगेर हामीले सुट गरेका छौँ। त्यसै गरी सगरमाथाको बेस क्याम्प गोकियो लेक जहाँ चाहिँ 48,000 माथि छ, 48,000, 4800 फिट होला मिटर। अनि त्यसै गरी गोकियो री त्यहाँ चाहिँ 5000 भन्दा माथि, 5200 त्यति माथि हाइटमा पुगेर आफ्नो पर्यटकीय क्षेत्रको स्थलहरू, आफ्नो सुन्दर दृश्यहरू भएको ती ठाउँहरूलाई मैले क्याप्चर गर्ने कोसिस गरेको छु। र सदैव मेरो देश नेपालको जहाँ जहाँ कुना काप्चा जति राम्रा राम्रा ठाउँ छन् ती सबैमा पुगेर चाहिँ दर्शक माझ, तपाईँहरू माझ ल्याउने र धेरै थोरै जसरी भए पनि आफ्नो देशको पर्यटकीय क्षेत्रलाई सपोर्ट गर्ने सोच छ मेरो। र अन्त्यमा त्यही नै हो, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध छ, जसरी तपाईँहरूले आजसम्म झरना थापा भनेर माया गरी यहाँसम्म ल्याइदिनु भएको छ, त्यसै गरी मेरो छोरी सुहानालाई फेरि पनि आशीर्वाद दिनुहोला र ए मेरो हजुर 3लाई पनि आशीर्वाद र सपोर्टको खाँचो छ, पक्कै पनि यहाँहरूले गर्नु नै हुनेछ। र ए मेरो हजुर 3ले पनि फेरि पनि तपाईँहरूको मन मस्तिष्कमा बसेर तपाईँहरूलाई मनोरञ्जन दिनेछ भरपुर रूपमा, यो मेरो विश्वास हो। Thank you so much.
धेरै धेरै धन्यवाद झरनाजीलाई र अल the best, धेरै धेरै शुभकामना। र अबका लागि प्रोड्युसर सुनिल कुमार थापा, सुनिलजी।
यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यति छोटो समयमा पनि, छोटो समयको बोलाइमा पनि तपाईँहरूको यत्रो ठुलो उपस्थितिले मेरो हौसला बढेको छ। यहाँहरूको साथ र सपोर्टले अझै पनि अझै धेरै काम गर्ने मलाई आँट बढेको छ। मैले चलचित्र बनाउन सातौँ नम्बरको चलचित्र हो मैले बनाएको यो चलचित्र। र मलाई लाग्छ, हामी बुढाबुढी 23 वर्षदेखि यो इन्डस्ट्रीमा छौँ र छोरी पनि यो इन्डस्ट्रीमा आओस् भन्ने एकदमै ठुलो सोच थियो। जहिले पनि कहाँ नेपाली फिल्ममा आउने म पापा, म बस्दिनँ भनेर अमेरिकासम्म पुगेको छोरीलाई मैले फकाइ फुलाइ गरेर ल्याएर चलचित्र क्षेत्रमा तपाईँहरूको जिम्मा लगाएको छु। अब तपाईँहरूको हात हो, सहयोग हो।
तपाईँहरूले जे शिक्षा दिनुहुन्छ उहाँलाई, नेपाली चलचित्रलाई जे यस्तो हो भनेर जे सिकाउनुहुन्छ त्यही पाठ उहाँले पढ्नेछन् भन्ने आशा राखेको छु। र नेपाली चलचित्रहरूलाई यसरी नै माया गरिदिनु होला, मेरो मात्रै होइन अरू चलचित्र पनि माया गरिदिनु होला। र बाँकी कुरा तपाईँहरूले सबैले एकदमै कौतूहल भयो होला, चैत 29 गते ए मेरो हजुर 3 रिलिज हुन्छ र रिलिज हुन्छ र भन्ने सबैले भनिरहनुहुन्थ्यो होइन। यो कुरा मैले एक वर्ष अगाडि नै भनेको थिएँ, मेरो चलचित्र चैत 29 गते नै आउँछ। जुन दिन मैले अनमोल केसीलाई नायकको रूपमा अनुबन्धित गरेको थिएँ त्यसै दिनमा मैले चलचित्र म चैत 29 गते दिन दर्शक सामु ल्याउँछु भनेर अठोट गरेको थिएँ, बाचा गरेको थिएँ दर्शकहरूलाई। त्यो अठोट र बाचा अनुसार मैले चैत 29 गते नै ल्याएँ। र मलाई यहाँ अहिले इन्डस्ट्रीमा ब्लेम पनि लागेको छ, ठुल्ठुला अग्रज दाजुभाइहरूले हिजो दाजुभाइ चलचित्र कर्मीहरूले हिजो मलाई चलचित्र सङ्घमा सोध्नुभयो किन जुधाएको चलचित्र भन्नुभयो। म उहाँहरूलाई प्रश्न गर्छु, मैले कसरी जुधाएँ? एक वर्ष अगाडि मैले हालेको डेट, एक वर्ष अगाडिदेखि म यो दिनमा आउँछ मेरो चलचित्र भनेको, र उहाँहरूले असोज 5 गते रिलिज गर्छु भन्ने चलचित्र ल्याएर चैत 29 गतेमा रिलिज गर्नुहुन्छ त मैले जुधाएँ कि उहाँहरूले जुधाएँ? उहाँहरूलाई पनि घाटा छ, मलाई पनि घाटा छ, सकेसम्म नजुधाउँ भनेर मैले धेरै रिक्वेस्ट गरेँ। एउटै घरमा बसेर किन दाजुभाइ किन ठाकर ठुकर गर्ने भनेर मैले धेरै बिन्ती गरेँ, तर उहाँहरूले उल्टो मलाई बिन्ती गर्न थाल्नुभयो, तपाईँ सर्नुहोस्, तपाईँ सर्नुहोस्। अब मैले आफूले डेरा लिएको कोठालाई कसरी छोडेर तपाईँ बस्नुहोस् म सर्छु भनेर यहाँ तपाईँहरूले बुझिहाल्नुहुन्छ। त्यही भएर मैले चलचित्र 29 गते मेरो चलचित्र रिलिज हुँदैछ। तपाईँहरूको साथ र सहयोगको खाँचो छ, आशा छ तपाईँहरूको साथ र सहयोग यसरी नै मिल्छ होला। र मैले आफूले सके जसरी यो चलचित्र बनाएको छु र मलाई यो चलचित्र सहयोग गर्ने मेरा प्राविधिक मित्रहरू, प्राविधिक दाजुभाइहरू र कलाकारहरू र सम्पूर्ण मिडियाकर्मीहरू, त्यसै गरेर मलाई यो चलचित्र गर्नेमा स्पोन्सरका रूपमा मलाई लास्ट आवरमा अत्यन्त हेल्प गर्नुभएको, हेलिकप्टर दिएर हेल्प गर्नुभएको मलाई हेली नेपालका यहाँ पूर्वाजीहरू छ, उहाँलाई एकदम धन्यवाद दिनेछु। किनभने हामीले सोचेको पनि थिएनौँ 4800 मिटरको हाइटमा हामी कसरी पुग्न सक्छौँ होला, कसरी गर्न सक्छौँ होला। उहाँले मलाई आँट र जोस दिनुभयो, म गर्छु, तपाईँहरूलाई सहयोग गर्छु, केही कुरा भए पनि तपाईँहरूले के गर्नुहुन्छ भने म सहयोग गर्छु भन्नुभयो। त्यो अनुसार मैले त्यस्तो ठाउँमा एउटा चलचित्र खिच्न सकेँ र यो आँट र हौसला एकपछि अर्को कम्पनीहरूले हामीले दिँदै जानु भने चलचित्र पनि राम्रो हुन्छ र हुन्छ भन्ने आशासहित यो चलचित्र तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशासहित यहाँहरूलाई यहाँसम्म पालिदिनु धन्यवाद गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सुनिलजीलाई।
तपाईँहरूलाई एउटा कुरा जान्नु, मैले तपाईँलाई ट्रेलर त अहिले देखाएँ चलचित्रको, तर ट्रेलर चलचित्र भोलि बुढा सुब्बाको च्यानलबाट 1 बजे मात्रै युट्युबमा सार्वजनिक हुन्छ। यो कुराहरू यहाँ भनिरहेको छु, किनभने सबै कुरा हामी साइटमा हेरिरहेछौँ, त्यही साइट अनुसारै यो जाँदैछ। धन्यवाद।
भोलि 1 बजे ट्रेलर आउने भयो युट्युबमा। धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई। र अब हामी झरनाजीको बर्थडे सेलिब्रेसन गर्छौँ। केक तयार छ, केक काट्छौँ। र अब केक काट्नका लागि, यो विशेष माहौलका लागि अझ बढी रमाइलो र अझ बढी गरिमामय बनाउनका लागि म आदरणीय व्यक्तित्व भुवन केसीज्यूलाई आमन्त्रण गर्छु। भुवन दाई सदाबहार कलाकार र नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा सुपरहिट फिल्म दिने कलाकार भुवन केसी र सबैभन्दा सुपरहिट फिल्म बनाउने निर्माता मेकरमा पनि भुवन केसी। भुवन दाई र म सरोज खनाल दाईलाई आग्रह गर्छु अगाडि आउनका लागि। त्यस्तै लोकप्रिय कलाकार सरिता लामिछाने, सरिता भाउजूलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। सुहानाको साथीहरू पनि हुनुहुन्छ भन्ने मैले थाहा पाएको छु। सुहानाको साथीलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। र अब हामी केक काट्न गइरहेका छौँ। आज झरनाजीको जन्मदिन। सरोज दाई आउनुभयो, सरिता भाउजू आउनुभयो, माहौल बन्दै गएको छ। सरिता भाउजूलाई अल the best. कलाकार सङ्घको अध्यक्ष भएको सुन्न पाइयोस् र बधाई दिन पाइयोस्। हाम्रो ट्रेलर यति राम्रो बनाउने साहिल आउनुहोस्, दीर्घजी एडिटर तपाईँ आउनुहोस्, यति राम्रो एडिट गर्नुभएको छ। अरू कसलाई बोलाउँ सुनिलजी?
को हो सुनिता?
Thank you. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। झरनाजीलाई फेरि पनि जन्मदिनको मुरी मुरी शुभकामना, अझ बढी सफलता, उन्नति, प्रगतिको हृदयदेखि चाहना। Thank you, thank you so much. All the best ए मेरो हजुर 3 र चैत्र 29बाट देशभरिका हलमा चल्दैछ। सम्पूर्ण व्यावसायिक रेकर्ड तोड्न सकोस्, शुभकामना। Thank you. यहाँहरू आफ्नो सिटमा बस्नुहोला, तपाईँहरूका लागि स्न्याक्स तपाईँहरूको सिटमै आइपुग्छ। Thank you.